मोबाइल फोन हाम्रो दैनिक जीवनको अभिन्न हिस्सा बनिसकेको छ। बिहानदेखि रातिसम्मै कुनै न कुनै कामको लागि हामी सबै आफ्नो मोबाइल फोनमा झुन्डिरहेका हुन्छौँ। तर हामीमध्ये कतिजना शौचालयमा जाँदा पनि फोन बोकेर जान्छौँ। के तपाईँमा पनि शौचालयमा जाँदा फोन बोकेर लैजाने बानी छ? यदि छ भने सावधान रहनुहोस्। यो बानीले गम्भीर बिरामी बनाउन सक्छन्। शौचालयमा फोन प्रयोग गर्दा सङ्क्रामक रोग लाग्ने जोखिम बढ्नुको साथै यसले पायल्स र एनल फिस्टुला जस्ता रोगहरू पनि निम्त्याउन सक्छन्। यस्तो बानी भएका व्यक्तिहरूले तुरुन्तै यसलाई सच्याउनु पर्ने चेतावनी स्वास्थ्य विज्ञहरूले दिएका छन्। पछिल्ला केही वर्षहरूमा पायल्स र फिस्टुलाका बिरामीहरूको सङ्ख्या द्रुत गतिमा बढिरहेको छ। निष्क्रिय जीवनशैली र खराब खानपान यसको मुख्य कारण हो। टोयलेटमा बसेर लामो समयसम्म मोबाइल फोन चलाउने प्रवृत्ति पनि यसको लागि जिम्मेवार मानिन्छ। जीवनशैली र खानपानमा अनियमितता बाहेक लामो समयसम्म शौचालयमा बस्ने बानीले मलाशय क्षेत्रमा दबाब बढाउँछ, जसका कारण सबै उमेरका मानिसहरूमा पायल्स र फिस्टुलाको समस्या बढ्दै गएको छ। पायल्स र फिस्टुला दुवै मलाशय क्षेत्रमा हुने समस्या हो। मलाशयको भित्री भागमा रहेका रक्त नलीहरूमा सुन्निएर पायल्स हुन्छ। फिस्टुला चाहिँ मलाशयको नलीमा सङ्क्रमणको कारणले हुने समस्या हो। फिस्टुला मुख्यतया भित्री रूपमा हुन्छ भने पायल्स बाहिरी वा भित्री दुवै रूपमा हुन सक्छ। कमोडको सिटमा लामो समयसम्म बस्दा मलाशय क्षेत्रको नसामा दबाब बढ्छ, जसले गर्दा यो सुन्निन्छ र पायल्स हुन्छ। टोयलेटको सिटमा बसेर फोनमा रिल्स हेर्दा कति समय बित्यो भन्ने पत्तो हुन्न। पहिला केही मिनेटमै टोयलेटबाट निस्कने हामी अहिले 10 मिनेटभन्दा बढी समयसम्म टोयलेटको सिटमा बिताइरहेका छौँ। यसरी बस्दा जननेन्द्रियहरूमा सङ्क्रमणको जोखिम पनि बढ्छ। यसबाहेक निष्क्रिय जीवनशैली र खराब खानपान बानीले जोखिमलाई दोब्बर बनाउँछ। कम पानी पिउने, जङ्क फुड बढी खाने र लामो समयसम्म टोयलेटमा बसिरहने जस्ता बानीहरूले यस्ता रोगका जोखिम धेरै गुणा बढाउँछन्।